मेरो मित्र कामेश्वर चौरसियाको राम्रो छ, म धेरै पहिलादेखि मित्र हो।
राम्रो छ। केही भन्न चाहनुहुन्छ कामेश्वरलाई पर्सनली?
बेस्ट अफ लक, राम्रो गर।
ओके, Biggest please.
ज्ञानेन्द्र शाही।
Biggest fan.
होइन, उहाँ मेरो मात्र होइन कि राम्रो गर्नेको उहाँ चाहिँ एकदम प्रोत्साहन गर्ने व्यक्तित्व हुनुहुन्छ। अब म उहाँको फ्यान हो।
डिबी रोक्न पर्छ यो देशमा, जरुरी छ र विदेश पलायन रोक्न जरुरी छ, किनकि यो देश आज हामीलाई विदेश जानुपर्ने जुन बाध्यता र जुन यहाँको कल्चर निर्माण गरिएको छ,
रोक्न जरुरी थियो। हजुर।
उहाँको स्पष्ट वक्तित्व कला जुन छ नि त्यसको।
त्यसको ओके, अन्य केही छ
अन्य त धेरै कुराहरू छ तर भन्न मिल्दैन जस्तो लाग्छ।
भन्न?
तर एउटा हाम्रो देशको अवस्था सिर्जित गरेको छ र सबैले चाहिँ नेपाली चलचित्रलाई माया गरिदिनुहोस्, म यति नै भन्छु।
आज तपाईँले एउटा मिठो कविता भन्नुभयो सांसदमा होइन? सो त्यो कविता मिठो कि यो फिल्म मिठो?
एउटै एउटै हो,
भन्नुभयो।
मैले अगाडि भेट्दा चाहिँ उहाँले भूकम्प र तपाईँको के छ त्यो रिलेसन भनेर सोध्नु भएको थियो। मैले अब हाम्रो अफिसियल प्रमोसन पार्टनर हो होइन, अब त्यही भनेर उहाँ हाँस्नु भएको थियो, त्यही नै हो खास।
मुभी पनि ए फिल्म पनि एउटा इन्डस्ट्री हो, फिल्म इन्डस्ट्री भनेर उहाँले राम्रोसँग बुझ्नु भएको छ क्या त्यो कुरा। त्यही भएर पनि यति धेरै सपोर्ट गर्नुभएको हो। एज अ युथ पनि हामीलाई राम्रो राम्रो मुभीहरू बन्यो भने देशकै पनि त उन्नति हुन्छ जस्तो मलाई पनि फिल हुन्छ होइन। त्यही भएर खुसी लाग्यो उसले भनेको कुराहरू। यसरी नै सबैजना सबै क्षेत्रबाट फिल्म इन्डस्ट्रीलाई पनि सपोर्ट गर्नुभयो भने भविष्यमा धेरै राम्रो राम्रो फिल्महरू बन्छ।
7 दिनमा पनि यस्तो क्रेज देख्दा चाहिँ कतिको खुसी लाग्दो रहेछ।
ओहो, भन्नै सक्दिनँ।
त्यो एउटा गाउँको इगो हुन्छ नि, त्यो सबैजनाको प्रेसराइजले पनि मान्छे एउटा छिमेकीको घरको छोरा गयो अब म पनि जानुपर्छ भन्ने प्रेसराइजले पनि कति युवाहरू बाहिर जानुभएको छ नि। यो मुभीमा ठ्याक्क त्यो सेन्टिमेन्ट चाहिँ ठ्याक्क त्यो छ क्या त्यहाँनिर कि।
सबैले हेरिदिनु होला।
रेशम फिलिलीले कतिको फिलिली बनायो?
अब कमेडी छ, कमेडीसँग सेन्टिमेन्ट छ। नेपाली चलचित्रलाई माया गरिदिनु, यति नै भन्छु।
सो आज तपाईँले एउटा मिठो कविता भन्नुभयो सांसदमा होइन? सो त्यो कविता मिठो कि यो फिल्म मिठो?
एउटै एउटै हो, कथा एउटै हो।
एउटै एउटै हो। कवितामा बयान गर्नु पर्यो भने केही छ अहिले झट्ट यो फिल्मलाई?
राम्रो बनाउनु भएको छ। जस्तो पहिलो उसमा पनि भूकम्पको बेला पनि उहाँहरूले भूकम्प बिहार गर्नुभयो के अरे होइन, अब अहिले फेरि बनाउनु भएको छ, साथीहरूले राम्रो गर्नुभएको छ।
हजुर।
तर एउटा हाम्रो देशको अवस्था सिर्जित गरेको छ र सबैले चाहिँ नेपाली चलचित्रलाई माया गरिदिनुहोस्, म यति नै भन्छु।
सो डिबीको कुरा पनि जोडेको छ होइन, अब डिबी रोकिएको छ होइन, यो कुरालाई तपाईँले कसरी लिनुभएको छ, के भन्नुहुन्छ?
म चाहिँ सन्तोषजनक भन्छु, डिबी रोक्न पर्छ यो देशमा, जरुरी छ र विदेश पलायन रोक्न जरुरी छ, किनकि यो देश आज हामीलाई विदेश जानुपर्ने जुन बाध्यता र जुन यहाँको कल्चर निर्माण गरिएको छ, यो कल्चरले नै हो एउटा समस्या।
रोक्न जरुरी थियो। हजुर।
अब यो अहिले रोकिनु राम्रो हो नेपालको लागि, किनभने यहाँ नेपालमै बसेको युवाहरूले अब सङ्घर्ष गर्छन् पहिला चाहिँ।
ओके, तपाईँलाई चाहिँ कति हँसायो यो फिल्मले?
हस्, कमेडी छ, कमेडी चाहिँ राम्रो छ सबैले,
पेट मेची मेची हाँस्न कतिको सफल हुनुभयो? यो फिल्ममा एक्टरहरूको मन पर्यो तपाईँलाई धेरै चाहिँ, कसको काम
होइन सबै राम्रो गरेको छ, सबैले आफ्नो काम राम्रो गरेको छ। मेरो मित्र कामेश्वर चौरसियाको राम्रो छ, म धेरै पहिलादेखि मित्र हो।
राम्रो छ? केही भन्न चाहनुहुन्छ कामेश्वरलाई पर्सनली?
बेस्ट अफ लक, राम्रो गर।
गर्छौँ, यति राम्रो फिल्मलाई सपोर्ट गर्छौँ भन्ने खालको प्रतिक्रिया पाइसक्नु भएको छ। इभन तपाईँको पनि धेरै तारिफ पाउनुभयो अहिले भर्खरै, कस्तो लागिरहेछ यो रिसेन्टली अहिलेको अनुभव सुनाउन?
खुसी लाग्यो। कस्तो भन्दा अहिले हाम्रो वृन्दाजी जानुभयो भर्खरै इन्टरभ्यू दिएर, उहाँ पनि एउटा युथ हो होइन। अनि के भन्छ, मुभी पनि ए फिल्म पनि एउटा इन्डस्ट्री हो, फिल्म इन्डस्ट्री भनेर उहाँले राम्रोसँग बुझ्नु भएको छ क्या त्यो कुरा। त्यही भएर पनि यति धेरै सपोर्ट गर्नुभएको हो। एज अ युथ पनि हामीलाई राम्रो राम्रो मुभीहरू बन्यो भने देशकै पनि त उन्नति हुन्छ जस्तो मलाई पनि फिल हुन्छ होइन। त्यही भएर खुसी लाग्यो उसले भनेको कुराहरू। यसरी नै सबैजना सबै क्षेत्रबाट फिल्म इन्डस्ट्रीलाई पनि सपोर्ट गर्नुभयो भने भविष्यमा धेरै राम्रो राम्रो फिल्महरू बन्छ।
ओके, ज्ञानेन्द्र सरले पनि हेर्नु भएको थियो फिल्मको, एकदमै धेरै तारिफ गरेर जानुभयो। तपाईँहरूलाई चाहिँ पर्सनली भेटेर के भन्नुभयो उहाँले चाहिँ?
मैले त अगाडि भेटेँ, दाइ भेट्नुभयो।
मैले अगाडि भेट्दा चाहिँ उहाँले भूकम्प र तपाईँको के छ त्यो रिलेसन भनेर सोध्नु भएको थियो। मैले अब हाम्रो अफिसियल प्रमोसन पार्टनर हो होइन, अब त्यही भनेर उहाँ हाँस्नु भएको थियो, त्यही नै हो खास त।
सो फिल्म हेरिसकेपछि उहाँको प्रतिक्रिया तपाईँले चाहिँ लिन पाउनुभयो।
हामीले त्यही चेस गरिरहेको थियौँ, उहाँ गइसक्नु भएको रहेछ।
आज सदनमा एउटा कविता भनेको थिएँ, त्योभन्दा मिठो फिल्म हो भनेर भन्नुभयो कि Yeah.
Really? Oh wow, thank you very much.
Wow, thank you.
Thank you Gyanendra sir.
अनि बिग फ्यान भन्नुभएको छ कि तपाईँको पालो आउँदैछ होइन, म त कामेश्वर मेरो साथी नै, आजबाट त म अझ बिग फ्यान भएँ भनेर तपाईँको अझ ज्यादा तारिफ गर्नुभयो उहाँले।
ज्ञानेन्द्र शाही।
Biggest please.
Biggest fan.
होइन, उहाँ मेरो मात्र होइन कि राम्रो गर्नेको उहाँ चाहिँ एकदम प्रोत्साहन गर्ने व्यक्तित्व हुनुहुन्छ। अब म उहाँको फ्यान हो। उहाँ आफै मतलब कि अब अगाडि बढ्ने आश लाग्दो प्रवृत्तिको हुनुहुन्छ उहाँ, अनि म उहाँको सम्मान गर्छु र साथसाथै उहाँले पनि मलाई त्यस्तो ठाउँ दिनुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म।
ओके, भर्खरै मात्र भन्नुभयो म पनि ज्ञानेन्द्र शाहीको फ्यान। के कुराको फ्यान हो तपाईँ? कुन कुराले प्रभावित हुनुहुन्छ उहाँको?
उहाँको स्पष्ट वक्तित्व कला जुन छ नि त्यसको।
त्यसको। ओके, अन्य केही छ?
अन्य त धेरै कुराहरू छ तर भन्न मिल्दैन जस्तो लाग्छ।
ओके, हजुर चाहिँ ज्ञानेन्द्र शाहीको फ्यान हो कि होइन केही कुरालाई लिएर?
अब मैले उहाँलाई सोसियल मिडियामा स्क्रोल अप गरिरहेको हुन्छु होइन, त्यसै पर्सनली त फर्स्ट टाइम आजै भेटेँ हो होइन। अब उहाँले रिप्रेजेन्ट गरिराख्नु भएको छ कुनै सोसाइटीलाई, कुनै
पार्टी।
पार्टीलाई होइन। अब उहाँको आफ्नो एम्बिसन होला, उहाँको आफ्नो थट्स होला होइन, उहाँको आफ्नो प्रोग्रेसन्स होला, त्यसलाई म रेस्पेक्ट गर्छु होइन। अब फ्यान नै भन्ने चाहिँ अहिले मैले उहाँलाई अझै बुझ्नुपर्ने हुन्छ त्यसको लागि। But whatever he is doing, he is doing right.
Okay.
म मेरो उहाँको सम्बन्ध पुरानो छ, लगभग धेरै पहिला जुन बेला उहाँ चाहिँ पोलिटिक्समा आउनुहुन्थेन त्यो बेलादेखिको मेरो उहाँको सम्बन्ध छ, जान पहिचान छ मेरो उहाँको। त्यो बेला पनि उहाँ त्यस्तै हुनुहुन्थ्यो र अहिले पनि त्यस्तै हुनुहुन्छ।
सो सुपुष्पाजीलाई पनि सोधौँ होइन, हुटिङ माथि हुटिङ पनि आइरहेको थियो कि रेशमभन्दा उहाँले फिलिली भनेर उफ्रिराख्नु भएको थियो दर्शकहरू, अन्य दर्शकहरूको कुरा गर्दाखेरि। आज 7 दिन त भइसकेको छ, 7 दिनमा पनि यस्तो क्रेज देख्दा चाहिँ कतिको खुसी लाग्दो रहेछ?
ओहो, भन्नै सक्दिनँ, कति धेरै अकुपेन्सी राम्रो थियो आज हलमा हाम्रो। अनि यो सब कुराहरूले चाहिँ कस्तो भयो भन्दा फाइनली होइन अझै धेरै अडियन्सको फ्लो भइरहेछ क्या हाम्रो हलमा चाहिँ। अनि पाउनुपर्ने रिकग्नेसन यो फिल्ममा चाहिँ त्यो पाइरहेको जस्तो फिल भयो के, न्याय बल्ल पायो मेरो फिल्मले भने जस्तो
हो,
हो,
त्यस्तो फिल भयो मलाई।
जस्तै First few डेजमा मैले वार्मअप सेसन भनेको थिएँ नि त, त्यो वार्मअपै थियो।
सेम here.
अब हाम्रो फिल्मले पिकअप गरिरहेको छ राम्रोसँग होइन। यो अब सेभेन्थ डे, अझै एथ, मैले अस्ति 60th day भन्छु, आज म 70th day भन्छु ल, सम्म हाम्रो फिल्म चल्नुपर्छ, चल्छ पनि।
ओके, चल्नैपर्छ। ओके, तपाईँ के भन्नुहुन्छ, कति दिनसम्म चल्नैपर्छ र चल्छ पनि?
मलाई त के लाग्छ भनेदेखि फिल्म अहिलेको माध्यम जुन छ फिल्म देखाउने, त्यो माध्यम चाहिँ फरक फरक माध्यमहरू छ, जसमध्ये सिनेमा हल पनि एउटा माध्यम हो। चल्ने कुरोमा यसको एउटा सीमितता छ, यसको एउटा टाइम पिरियड छ र अर्को जुन माध्यमहरू छ त्यसमा असीमितता छ। अनि त्यसमा चाहिँ अब फिल्म त हाम्रो जहिले पनि चलि नै रहन्छ, चल्छ नै होइन। यस्तो राम्रो भएको छ, कालजयी सही भन्नुभयो, निस्किरहेको थियो मुखबाट, कालजयी छ।
कालजयी फिल्म।
अनि यो चल्छ, चलिरहन्छ। मान्छेले यसलाई अब केही मतलब कि अब दर्शकहरू सिनेमा हलसम्म नआइपुग्दा पनि अब अर्को माध्यमबाट जब हामी प्रस्तुत गर्छौँ त्यस बेला यसको पनि बेग्लै रौनक रहनेछ र त्यसले पनि बार बार मतलब कि बारम्बार बारम्बार मान्छेलाई मनोरञ्जन दिनेछ भन्ने मेरो विश्वास छ यसमा।
जस्तो कि यो फिल्म हेरेर कतिजनाले चाहिँ अब घरमा गएर म च्यातिदिन्छु पासपोर्टसम्म सर्टेन टाइमको लागि भने त्यो कुरा भन्नुभयो उहाँहरूले होइन। कतिजनाले चाहिँ कन्फ्युज थिए, बाहिर जाऊँ नजाऊँ, यो फिल्मले एन्सर गर्यो भन्नुभयो कि।
त्यो सबै हामीले रिलेट गऱ्यौँ कि उहाँहरूसँग होइन, जुन सिचुएसन्सहरू छ, जुन पनि कुरा अब हाम्रो निरज स्क्रिप्ट राइटर डिरेक्टरले यसलाई एक्जिक्युट गर्नुभएको छ होइन, त्यो सबै रिलेटेबल भयो। त्यो नै हाम्रो बिगेस्ट अचिभमेन्ट जस्तो लाग्छ।
यो फिल्मले चाहिँ तपाईँलाई रुवायो कि हँसायो?
हो, यो फिल्मले हँसायो धेरै चाहिँ, एकदम धेरै नै हँसायो, हँसाउन चाहिँ। तर मेन चाहिँ हामीले एउटा पार्टीमा इन्भल्भ, पोलिटिक्समा इन्भल्भ भइसकेपछि हामीले चाहिँ कसरी युथहरूलाई यहीँ इङ्गेज गराउन सकिन्छ भनेर हामी आफै पनि ट्राई गरिराखेका हुन्छौँ, सदनमा बोलिराखेका हुन्छौँ कि धेरै जस्तो युवाहरू बाहिर गयो, तर बाहिर जानमा चाहिँ यो देशमा गर्न सकिँदैन भन्दा पनि ठ्याक्क अघि यो फिल्ममा त्यो एउटा गाउँको इगो हुन्छ नि, त्यो सबैजनाको प्रेसराइजले पनि मान्छे एउटा छिमेकीको घरको छोरा गयो अब म पनि जानुपर्छ भन्ने प्रेसराइजले पनि कति युवाहरू बाहिर जानुभएको छ नि त। यो मुभीमा ठ्याक्क त्यो सेन्टिमेन्ट चाहिँ ठ्याक्क त्यो छ क्या त्यहाँनिर कि आफूले आफ्नो मनको बारेमा सोच्नुपर्छ, आफ्नो फ्यामिलीसँग। फेरि हाम्रो यता एसियन कन्ट्रिजहरूमा हाम्रोतिर के छ भने हामी फ्यामिलीसँग बस्ने खालको इन्भाइरोमेन्ट छ नि त। हाम्रो बाहिरको जस्तो 18+ हुने बित्तिकै
Shit, shit. त्यो गरम भयो जस्तो लागिरहेको थियो। ओके,
त्यो 18
ओ शिट। ल बोक्नु तपाईँले, ल भएन।
यतिकै समातिदिनु कस्तो त्यो 18+ हुने बित्तिकै चाहिँ छुट्टिन्छ नि त।
हजुर हजुर, प्लिज।
हाम्रोमा त नेपालमा त त्यस्तो छैन, हाम्रोमा त त्यो बाजे बाजी नाति नातिनासम्म पनि हामी सँगै फ्यामिलीसँग बस्ने खालको हाम्रो कल्चर छ नि त। अनि त्यो हिसाबमा चाहिँ यो मुभीले चाहिँ म आफै पनि युथ भएको हुनाले एकचोटि म पनि अब बाहिर युके जानुपर्छ भनेर म पनि प्रिपेयर गरिरहेको थिएँ। सो त्यो बेलामा म पनि जाने कि नजाने भन्ने खालको थियो। कति नेपालमा फेरि कतिजना फ्यामिलीहरू बाउआमा कति बिमारी हुन सक्छन् होइन, के के हुन्छ, कस्तो कन्डिसनमा पनि बाहिर गएर हुन्छ नि त। मुभीमा चाहिँ कस्तो राम्रो छ कि फुल प्याकेज छ। यता यो ट्रान्सजेन्डरहरूको विषयमा पनि छ, कतिजना हाम्रै गाउँतिरमा पनि कतिजना ट्रान्सजेन्डर्सहरू छ होइन, उनीहरूलाई फेरि थाहै हुँदैन, कतिलाई त थाहा पनि हुँदैन, कतिजनाले चाहिँ बिचरा आफ्नो समाजको त्यो डरले पनि नचाही नचाही पनि कति धेरै स्टेप्सहरू उठाउनु परिरहेको हुन्छ क्या। यहाँ पनि सेम त्यस्तै छ नि त। त्यो एन्डिङमा चाहिँ के छ भन्दा ट्रान्सजेन्डरको पनि आफ्नो लाइफ छ, त्यो रेशम भन्ने एउटा क्यारेक्टरले चाहिँ त्यो बिचबिचमा भनिरहेको छ नि सबैजनाको आफ्नो लाइफ छ, आफ्नो तरिकाले बाँच्न पाउनुपर्छ भनेर। सो यो मुभी चाहिँ फुल अन प्याकेज छ कि यसले चाहिँ हरेक मान्छेको फिलिङ्सलाई भनेको छ, बुढा एउटा सोसाइटीको फिलिङ्सलाई भनेको छ, जसरी भए पनि विदेश जानुपर्छ भनेर होइन। अनि त्यसपछि युथको फिलिङ्सलाई भनेको छ, मलाई जाने मन छैन। अनि त्यसपछि एउटा ट्रान्सजेन्डरको जसले चाहिँ आफ्नो फिलिङ्सहरू चाहिँ आफ्नो फ्यामिलीको लागि पनि त्यागेर म जे छ म गर्छु भन्ने खालको छ नि त। सो मुभी चाहिँ प्याकेजमा एकदम रमाइलो छ, कमेडी फुल अन कमेडी छ। मैले चाहिँ यसको पार्ट 1 पनि हेरेको थिएँ, तर अलिअलि बिर्सेको थिएँ, तर हेर्न चाहिँ हेरेको थिएँ, किनभने त्यो बेलामा पनि लास्टै फेमस थियो नि त दाइको, अति नै फेमस थियो, don't touch my milk भनेन, त्यो डायलग हेरिसकेपछि हेर्छु भनेर म युट्युबमा हेरेको थिएँ। सो अनि पछि यो मुभी पनि हेर्दा एकदम रमाइलो लाग्यो। सबैभन्दा इन्ट्रेस्टिङ के रहेछ भने डिरेक्टर साहबसँग पहिला काम गरिसकेको रहेछ, अहिले मात्रै थाहा पाएँ। फाटेको जुत्ताको राइटर पनि हुनुहुँदो रहेछ।
ए
सो दाइ उहाँको त्यो उनै कमेडी हो जस्तो छ, किनभने फाटेको जुत्ता पनि त्यस्तै थियो, यो पनि त्यस्तै छ। फाटेको जुत्तामा पनि कति धेरै स्टोरीहरू थियो नि त। सो एकदम राम्रो छ, म सबैजनालाई सजेस्ट गर्न चाहन्छु होइन। हामीले सपोर्ट नेपाली प्रोडक्ट भनिरहेको हुन्छौँ, जुत्ताको भयो, लुगाको। सो सपोर्ट नेपाली मुभी पनि सदनमा पनि हामी यही कुरा राखिरहन्छौँ, प्लिज नेपाली मुभीमा एउटा फिल्म बनाउँदाखेरि 200-300 मान्छेको रोजगार हुन्छ, अनि कति धेरै पैसा लगानी गरे हुन्छ। सो अनि हामीले नै सपोर्ट नगरेसम्म होइन राम्रो नेपाली फिल्महरू निक्लिँदैन। अब यस्तो राम्रो राम्रो निक्लिएपछि हामीले सपोर्ट गऱ्यौँ भने अझ अरू राम्रो मुभीहरू आउँछ। सो मेरो चाहिँ पर्सनली रिक्वेस्ट चाहिँ सबैजनालाई प्लिज यो फेरि रेशम फिलिली हेरिदिनु, तपाईँहरूले सबै चिज पाउनुहुन्छ। लाइक अघि भने जस्तै कन्फ्युज छ, क्लियर भयो भने सबैजना कन्फ्युज भएको मान्छेलाई क्लियर हुने एउटा बाटो पनि पाउँछ।
सो कन्फ्युजनको कुरा गर्दा तपाईँको माइन्डमा कुनै दिन कहिले त्यो कन्फ्युजन आएको थियो, म पनि बाहिर जाऊँ कि नजाऊँ अथवा म बाहिरै जान्छु भन्ने खालको मेन्टालिटी कुनै दिन तपाईँको माइन्डमा चाहिँ आएको थियो कि थिएन?
थियो। अघि मैले भने नि म युके जाने भनेर फर्दर पढ्न जान्छु भनेर बसेँ, ठ्याक्कै कोभिडले गर्दा म जान पाएन। त्यो बेला मलाई नि यस्तै थियो, के अरे मलाई सेम यस्तै थियो, किनभने मेरो एजको के बिहा भइसकेको थियो होइन, कि बाहिर गइसकेको थियो, म एकजना मात्रै यत्तिकै थिएँ कि। अनि ला बिहा गर्ने हो कि बाहिर जानु, म बाहिर जान्छु बाहिर जान्छु भन्ने थियो कि, त्यो मेन्टल प्रेसर थियो समाजले गर्दाखेरि। तर फाइनली अहिले चाहिँ रियलाइज हुन्छ कि thank God म बाहिर गइनँ, म यहीँ छु, I'm doing something for my country. अनि यस्तो राम्रो राम्रो फिल्म हेर्न पाइरहेको छु, यस्तो राम्रो राम्रो प्रड्युसर डिरेक्टर्सहरूलाई चाहिँ मैले सपोर्ट गर्न पाइरहेको छु। अर्को हिरोइन चाहिँ मैले I know her from Chapali Height 3, एकदम हुन्छ नि नाइस, एकदम सफ्ट हुन्छ नि, एकदम सफ्ट के, मलाई यस्तो खालको खतरा राम्रोसँग यस्तो राम्रो एक्टिङ गरेछ उसले होइन, क्लासेसहरू पनि लगाएको थियो उसले। सो म I'm so proud of her, Supushpa, I'm so proud of her. And म अझ सजेस्ट गर्छु कि अझ बेटर गर। I know Raunak दाई you will guide you, तर पनि अझ take your own decision and do यस्तै यस्तै राम्रो राम्रो मुभीहरू गर्नु र नेपाली फिल्महरू पनि एकदम राम्रो बन्छ भन्ने अरू अरू पनि मुभीहरू प्रड्युस गर्नु। Will always support you. Nepal सरकार र राजनीतिक तर्फबाट पनि कस्तो सपोर्ट गर्नुपर्ने हो, के गर्ने हो भने will always there for you.
Okay, thank you so much.